ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। 2081 सालको हार्दिक हार्दिक मङ्गलमयमा शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, हामीलाई देश विदेश र संसारका कुनामा छरिएर आफ्ना दुःखहरूलाई सुखहरूलाई अगाल्दै आउनुभएका, हामीलाई साथ दिनुहुने लाइभमा हाम्रो एस्ट्रो दर्शन परिवार लगायत म यहाँहरू सम्पूर्णलाई नयाँ साल 2081 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यहाँहरूका ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वती, इष्टदेव, अष्टनागहरू, पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पाताल आकाशमा रहनुभएका 33 कोटी देवताहरूले तपाईँका इष्टदेव र अष्टनागहरूले कुल पितृहरूले सदा सदा रक्षा र कल्याण गरून्। यो आशीर्वाद यहाँहरूलाई लागिरहोस्। र आज हामी 2081 सालको लागि निकै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएका छौँ। 2081 सालको लागि मिथुन राशिका जातक जातिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, सम्पूर्ण श्रद्धालु भक्तजनहरू संसारका कुनामा बस्नेहरूका लागि कस्तो रहेको छ? यहाँहरूका लागि विभिन्न ग्रहको परिवर्तनका साथसाथ यहाँहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा आदि लिएर आफन्त, कुटुम्ब, परिवार, धन सम्पत्तिहरू अनेक प्रकारका दैनिक दिनचर्यामा जुन मानव जीवनमा लागू हुन्छन्, यी सबै कुराहरूलाई समेटेर म विस्तार रूपमा यहाँहरूको भविष्यवाणी गर्नेछु। यो भिडियो निकै महत्त्वपूर्ण छ। पूजनीय बुबाआमा, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने दुखी सुखी सबैजनाले हामीलाई गाली गर्ने, हामीलाई माया गर्ने, हामीलाई साथ दिने हाम्रो एस्ट्रो दर्शन परिवार लगायत सबैजनाको जय होस्। म सबैजनाका लागि भगवानसँग प्रार्थना गर्दछु र यहाँहरूको उन्नति सदा सदा होस् भनेर म यही नै भगवानसँग प्रार्थना गर्दछु। र मसँग हजुरहरूलाई सम्बोधन गर्ने कुनै पनि शब्द छैन, किनकि धेरै माया गरिदिनुहुन्छ, धेरै साथ दिनुहुन्छ। यसरी नै तपाईँहरूको साथ कहिल्यै पनि नछुटोस्, मेरो लागि यही नै ठुलो कुरा हो। र म भगवानसँग तपाईँहरूका लागि सदा सदा भगवानसँग प्रार्थना गर्छु कि तपाईँको जीवन सुखद होस्। र आज हामी 81 साल 2081 को यो वर्षभरि नै कस्तो रहन्छ त मिथुन राशिका लागि, आउनुहोस् त अब अगाडि बढौँ। मिथुन राशिका व्यक्तिहरूका लागि 2081 साल निकै फलदायक वर्ष छ। रोडपतिबाट करोडपति बन्ने योगहरू रहेका छन्। धन सम्पत्ति प्राप्तिको योग बनेको छ र अत्यन्त शुभ समाचारको प्राप्ति हुनेछ। ऊर्जा र आँट बल पराक्रमको वृद्धि हुनेछ। स्वदेशबाट विदेशबाट mutual fund, stock market, online digital मार्केटबाट धन लाभ र भाग्य चिट्टाको योगहरू, पैतृक सम्पत्ति र चल अचल सम्पत्तिको प्रयोग गर्न पाइने योगहरू रहेका छन्। इष्टमित्रको वृद्धि हुनेछ, कुटुम्ब परिवारको वृद्धि हुनेछ, शुभ कामको चर्चा चल्नेछ, विदेशका यात्राहरू पूर्ण हुनेछन्, सपनाहरू पूर्ण हुनेछन्, इच्छाहरू पूर्ण हुनेछन्। राहु अनुकूल रहनेछ, शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने देखिन्छ। बलद्वारा बुद्धिद्वारा मान्छेलाई भ्रमित पारेर पनि तपाईँले विजय प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। सुख र सन्तोषको योगहरू रहेको छ। शनि केतु बृहस्पति अशुभ रहनेछन्। शनि केतु बृहस्पति अशुभ रहनेछन्, राहु शुभ रहनेछ। जति पनि मिथुन राशिका व्यक्तिहरू हुनुहुन्छ, यस कारणले केही शनिका कारणले र केतुका कारणले डर त्रासहरू आउन सक्छन्। नआत्तिनुहोला, तपाईँका कुण्डलीमा ग्रह राम्रा छन् भने पक्कै पनि डराउनु पर्दैन। यसको विधि विधान र उपायहरू पनि हामी अन्तमा गएर बताउने नै छौँ र अन्तसम्म हेर्न र अन्तसम्म बनिरहन म यहाँहरूलाई विनम्रता अनुरोध गर्छु। साथमा तपाईँको लागि केतु शनि बृहस्पतिका कारणले धननाशका साथसाथै पाप कर्ममा मन लोभ्याउन सक्छ, बढाउन सक्छ, विचार गर्नुहोला। मनलाई सकारात्मक पक्षबाट अगाडि बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य सम्बन्धी अलिकति खर्च गर्नुपर्ने अवस्था हुन सक्छ। के का कारणले गुरुजी भन्नुहोला? शनि केतु र देवगुरु बृहस्पतिका कारणले गर्दाखेरि। साथमा यसले तनाव पनि दिन सक्छ र मन चञ्चल गराउन सक्छ। कहाँ गएर सुख मिल्छ र कहाँ गएर सुख होला भन्ने कुराहरू पनि मनमा आउन सक्छन्। पहिला नराम्रोको बारेमा कुरा गर्दै नआत्तिनुहोला, राम्रा पक्ष छन्। मिथुन राशिलाई रोडपतिबाट करोडपति बन्ने योगहरू रहेको छ। अशुभ फलदायी र ग्रहको शान्ति गर्नु तपाईँको लागि सर्वश्रेष्ठ रहनेछ 2081 सालका लागि। यहाँहरू वैशाख महिनामा अप्रिय सिद्ध धन लाभ, जेठ महिनामा फलदायक र ग्रहको शान्ति गर्नुहोला। दुःख कष्टसहित अत्याधिक खर्च पनि गराउन सक्छ। असार महिनामा स्थान परिवर्तन, घर परिवर्तन, जग्गा परिवर्तन, घडेरी किन्ने, घडेरी बेच्ने, नयाँ कार, बाइक, स्कुटरको सम्भावना रहेको छ। यात्रामा जान सक्ने योगहरू रहेका छन्। देश विदेशको सौभाग्य प्राप्ति हुनेछ। विदेश गएर पढ्ने व्यक्तिहरूका लागि राम्रो प्रतिफल परिणामहरू आउन सक्छन्। साउन महिनामा हानि नोक्सानी बढे तापनि भाद्र महिनामा धनलाभ र अरबौं करोडौं रुपियाँको आर्जन गर्न सक्ने योगहरू 2081 साल भाद्र महिनामा बनेका छन्। असोज महिनामा मानहानि र शत्रुको र पाप कर्म र मनमा भ्रमित योगहरू विशेष रूपमा रहिरहनेछन्। मनमा जाने क्या तपाईँका अनेक प्रकारका विचारहरू आउन सक्छन्। र यसै गरी माघ महिनामा स्वास्थ्यको बारेमा विचार गर्नुहोला। दैनिक रूपमा योगा र ध्यान मेडिटेसन गरेर अगाडि बढ्नुहोला। र यसै गरी चैत्र महिनामा माघ महिनामा तपाईँको चिन्ता रहेको छ भने यसै गरी फागुन महिनामा ईर्ष्या डाहा गर्नेको सङ्ख्यामा चाहिँ तपाईँको प्रगति देखेर जल्नेहरू धेरै नै हुनेछन् भनेर बताइन्छ भने यसै गरी तपाईँको चैत्र महिनामा हरेक काममा सफलता प्राप्ति गर्नु, यो वर्ष नयाँ कामको थालनी गर्ने, वैदेशिक यात्राको योगहरू, अवसरहरू, पठन पाठन र सफलता र गर्नमा तपाईँको लागि सुपक्ष रहेको देखिन्छ भने पशु व्यापार व्यवसायबाट लाभ मिल्नुका साथसाथै सामाजिक र प्रतिष्ठा समेत तपाईँलाई 2081 सालको भविष्यवाणीमा प्राप्त गर्न सक्नुहुनेछ। 2081 सालको अब विस्तार रूपमा हामी भविष्यवाणी गर्नेछौँ। पूजनीय बुबा आमा र गुरुजन प्यारा भाइ बहिनी, इष्टमित्र र देश विदेशबाट हामीलाई हेर्नुहुने र लाइभबाट हामीलाई हेर्नुहुने सबैजनाको लागि यो भिडियो निकै महत्त्वपूर्ण रहेका कारणले सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। ओम नमः शिवाय। आउनुहोस् त अब हामी मिथुन राशिका व्यक्तिहरूका लागि चर्चा गर्नेछौँ। मिथुन राशिका व्यक्तिहरूलाई 2081 साल वर्षभरि नै आश लाग्दो र चमत्कारी हुने देखिएको छ। भगवानको कृपा अद्भुत राम्रो देखिन्छ। भाग्य र कर्मको बल 100मा 100% रहेको छ भने बृहस्पति शनि केतुको प्रभावले लक्ष्यलाई उचाइलाई एउटा प्राप्ति र सङ्घर्षको जीवनको साथसाथ कर्मयोगी अवश्य बन्नुहोला। भाग्यको भरोसा त नबर्नुहोला, तर कर्मको योगका कारणले गर्दा कर्मक्षेत्र कार्यक्षेत्रमा चुनौतीसँग लडेर पनि विजय प्राप्ति अवश्य नै गर्न सक्नुहुनेछ। जीवनमा उतार चढाव मानव जीवनमा नर्मल कुरा हो, आउने नै छन्, जाने नै छन्। यो ग्रहको राशि परिवर्तन, स्थान परिवर्तन तपाईँलाई यो गराइदिने नै छ। जीवनमा सानातिना समस्यासँग डराउने होइन र लड्न सक्ने क्षमताको वृद्धि हुनेछ। विभिन्न मध्यन्तरतिर कर्मयोगले गति लिनेछ, कर्मको फल प्राप्ति हुनेछ। दिन दुई गुणा र रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ। वर्षको अन्त्यतिर आंशिक उपलब्धिहरू सोच्दै नसोचेका अचानक ठुला ठुला धन राशिहरू प्राप्त गर्न सक्ने देखिन्छ। जीवनका दुःखहरू नाश हुनेछन् र सफल भइने देखिन्छ। देवगुरु बृहस्पति वैशाख 17 गतेबाट तपाईँको खर्च भावमा व्यय भावमा जाँदाखेरि अलिकति तपाईँको लागि त्यो शुभ योग चाहिँ रहेको छैन। देवगुरु बृहस्पतिको स्वस्ति शान्ति अवश्य नै यहाँ मिथुन राशिका व्यक्तिहरूले अवश्य नै गराउनुपर्छ वैशाख 17 गते पछिको समयमा। र यसै गरी खर्च भावमा जाँदै हुँदा यो विद्या धन आर्जनमा सन्तोषजनक नै छ, फेरि तपाईँको लागि राम्रो छ। विदेश गएर पढ्नेहरूका लागि, विदेश जानेहरूका लागि, विदेश बसोबास गर्नेहरूका लागि रिलेसनसँग सम्बन्धितका विषयहरू तपाईँको लागि अद्भुत राम्रो छ। धन आर्जन गर्नमा करोडौँ अरबौँ रुपियाँको विदेशी स्रोत साधनबाट, विदेशी संस्थाबाट, तपाईँको mutual fund, stock market, online market, digital मार्केटहरूबाट अद्भुत चमत्कारीको योगहरू बनाइदिएको छ, जसका कारणले आफूले सोच्दै नसोचेको यहाँ ठुलो धनराशि प्राप्त अवश्य नै हुन सक्ने देखिन्छन्। सन्तोषजनक र उपलब्धि प्राप्ति हुनेछ भने केही कुरामा तपाईँलाई अलिकति मन असहज र केही अप्ठ्यारो परिस्थिति पनि हुन सक्छ। फेरि खर्चमा कन्ट्रोल गर्न आवश्यकता देखिएको छ। केही फुजुल खर्च, आर्थिक मन्दी, व्यावसायिक र व्यापारमा केही उतार चढाव देखा पर्न सक्छन्। अध्ययनमा ध्यान केन्द्रित हुनाले सोचेको उपलब्धिहरू नहुन सक्छ, किनकि तपाईँको लागि यसमा आफ्नो काममा ध्यान केन्द्रित गर्न सकिएन, अरूको लहलमा लागियो, भ्रममा परियो भने अलिकति आफूले सोचे जस्तो लाभ उठाउन गाह्रो हुन सक्ने सम्भावनाहरू धेरै रहेका छन्, जसका कारणले गर्दाखेरि श्रद्धालु भक्तजनहरू केही फिजुल खर्चलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुहोला। खर्च, आर्थिक मन्दी, व्यवहारिक उतार चढाव देखा पर्यो भने मनमा खिन्नता र केही असहज हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएका छन्। धेरै आफ्ना कमजोरीहरूको फाइदा उठाउने चेष्टा गर्ने व्यक्तिहरूबाट, कुनै तेस्रो हस्तक्षेपका व्यक्तिका कारणबाट आफ्ना कुराहरू सेयर नगर्नुहोला। आफ्नो बाटो जाने र आफ्नो बाटो आउने काम नै तपाईँको लागि सर्वश्रेष्ठ रहनेछ र तपाईँको भाग्यको बल पनि प्राप्ति हुनेछ र तपाईँको लागि विदेश ताक्नेहरूका लागि शुभ साइड जुरेको छ। विदेशका सपना पूर्ण हुनेछन्। विदेश गएर पढ्नेहरूका लागि राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। वर्षभरि भाग्य र धर्म भावमा तपाईँको धर्म स्थानमा रहेका भाग्य र धर्म स्थानमा रहने हुँदा शनिको प्रभावले तपाईँको लागि प्रतिकूल देश विदेश, तीर्थयात्रा, देवालय, मठ मन्दिर, परिवार सँगसँगै लामो दूरीको यात्रा गर्ने अवसरहरू प्राप्ति गराउन सक्ने योगहरू 2081 सालको लागि मिथुन राशिका व्यक्तिहरूका लागि देखिन्छ। मिथुन राशिका व्यक्तिहरूका लागि धर्मस्थानका शनिदेवले तपाईलाई अद्भुत प्रतिफल र राम्रो परिणामहरू आउन सक्ने देखिन्छन्। लोकप्रियता बढेर जानेछ र आफ्नो छविमा भने प्रश्न अवश्य नै उठ्न सक्छन्। अध्ययन अध्यापनमा र धर्मचारण या धर्माचरणमा बाधा र स्वास्थ्यका केही समस्याहरू अन्य तेस्रा व्यक्तिका कारणले आउन सक्छन्। अरूको कुरामा लहलहमा लागेर अगाडि नबढ्नुहोला। साझेदारी झमेला, व्यापारमा मन्दी, नोकरीमा दुर्गम स्थानान्तर र त्यस्ता स्थानहरू समेत आउन सक्छन्। यसमा अलिकति गुरु, केतु र यसै गरी शनिदेवको स्वस्ति शान्ति गरेर तपाईँ पनि अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। यो वर्ष गृह भावमा केतु रहनेछन्। केतु रहँदा घरेलु समस्या, सङ्घर्ष, आमाको स्वास्थ्य या अन्य तपाईँका लागि केही गडबड हुन सक्छन् कि भन्ने कुरा छन्। मैले भनेको भविष्यवाणी सत्य हुनुपर्छ भन्ने पनि छैन। तपाईँको ग्रहहरू यदि राम्रा छन्, उच्च छन् र शुभ छन् भने पक्कै पनि तपाईँको लागि यो मैले भनेको राशिफल फरक हुन सक्छ। र यस कारणले गर्दाखेरि मनमा केही अशान्तिहरू र सङ्घर्ष यदि केतु तपाईँको खराब छ भने पक्कै पनि आउन सक्छ। मैले भन्दा बढी भनेका कुराहरूभन्दा पनि बढी हुन सक्छ। र यस कारणले गर्दाखेरि तपाईँको सङ्गोलको सम्पत्तिहरूमा या पैतृक सम्पत्तिमा केही भागडन्डा या कोही आफूले बाँड्ने अलग हुने योगहरू पनि रहन सक्छन्। बाँडफोडको योग र विवादले साझेदारीका समस्याहरू निम्ताउन सक्छ। एकल अवतार, एकल व्यक्तिहरूका लागि एकल अवधारणतर्फ अग्रसर भइन सक्ने देखिएका छन्, जसको कारणले आफ्नो मनलाई अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्था देखिन्छ। कर्मस्थानमा राहुको प्रभावले परिस्थिति अनुकूल बनाउन तपाईँलाई सास, दाम, दण्ड, भेद जस्ता नीति नियम, रीति रिवाज, कुल कल्चरहरू र यसै गरी तपाईँका लागि यो समय आफूका लागि पनि तपाईँको आँटले काम लिँदा सफलता हात पार्न सकिने र यही 2081 सालको साउनदेखि नै मङ्गलको प्रतिकूलताले धनहानि र भौतिक सवारी साधन या क्षति, पाउमा चोटपटक, आर्थिक सङ्कटहरू, वैदेशिक रोजगारमा केही समस्याहरू निम्ताउनाले सम्भावनाहरू धेरै बढेर जानेछन्। आफ्ना इष्टदेव र आराधना तपाईँले दैनिक रूपमा गर्नुहोला यदि जीवनमा सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने। साथै तपाईँको प्रतिकूल रहनेछ। ग्रहको शान्ति कर्म गर्नाले अप्ठ्यारा परिस्थितिहरूबाट फाइदाजनक भएर सुखी जीवन जिउनुहुनेछ। र यहाँहरू विश्वास गर्नेहरूका लागि मात्र है, फेरि विश्वास नगर्नेहरूका लागि 21औं शताब्दीमा आएर पनि यस्ता कुराहरू गर्नेहरूका लागि भन्ने व्यक्तिहरूका लागि यो भिडियो होइन। र जसले ज्योतिष शास्त्रमा, धर्म कर्ममा जसले विश्वास गर्नुहुन्छ, हाम्रो नेपाली कुल कल्चरमा र ग्रहहरूमा जसले विश्वास गर्नुहुन्छ उहाँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण र मार्गदर्शन रहेको छ। यसै गरी अप्ठ्यारा परिस्थितिमा तपाईँको लागि विभिन्न समस्याको फाइदा हुने देखिन्छ। ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढेमा मङ्गल ग्रह र बृहस्पति प्रतिकूल प्रभावमा सुरक्षित रहन शुभ सफल प्राप्ति गर्न कर्मेश गणेश र बङ्गलामुखी माताको ध्यान गर्नुहोला। दुर्गा कवच, दुर्गा सप्तशती, चण्डीपाठ, रुद्रीपाठ, हवन आदि नित्य कर्महरू दैनिक रूपमा आराधना गरेर आफूले कार्य गरेमा अपार रूपमा सफलता अवश्य नै आउने देखिन्छ। महाकाल, हनुमान, काली, भगवती पूजा आराधना गर्नाले पनि विभिन्न ग्रहको स्वस्ति शान्ति हुनेछ। यसै गरी शनिबार पिपलको रुखमा दैनिक रूपमा जल 7 पटक परिक्रमा गरी चढाउँदा र पिपलको रुखमा गएर पञ्चमुखी चौमुखी दियोहरू बाल्दा र फल जल चढाउँदाखेरि तपाईको लागि शनिको अशुभ प्रभावबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। र यसै गरी शनिदेवको दुष्प्रभावबाट मुक्त भइने देखिन्छ। केतुको दुष्प्रभावबाट कम भएर कटु भैरवको दर्शन गर्नुहोला। 2081 साल पूजनीय बुबा आमा र गुरुजनहरू पूजा अवश्य नै ग्रह स्वस्ति शान्ति। सूर्य राशिका आधारमा ज्येष्ठ, असार, असोज र माघ महिना स्वास्थ्यका लागि निकै प्रतिकूल रहने देखिन्छ भने वैशाख, भाद्र र मङ्सिर, चैत्र महिना अधिक लाभ र आर्थ लाभहरू अचानक ठुलो धनराशि समेत प्राप्त गर्न सक्ने 2081 सालको वार्षिक भविष्यवाणीमा मिथुन राशिका व्यक्तिहरूलाई रहेको छ। यो वर्षभरि तपाईँको लागि नराम्रो होइन, किनकि अद्भुत राम्रो छ। राम्रो भए पनि शत्रुमाथि विजय प्राप्ति र सुख सन्तोष मिल्ने नै छन् भनेदेखि अशुभ ग्रह र रहेका कारणले यी ग्रहहरूको स्वस्ति शान्ति गरिदिनु होला, नत्र धन, पाप कर्म, अशुभ भावहरू, मनमा चञ्चलताहरू, केही अप्रियसित खर्चहरू, दुःख र कष्टहरू, नोक्सानी बेर्नुपर्ने यी विभिन्न कारणहरू आउन सक्छन्। पशु व्यापार व्यवसायबाट भने लाभ मिल्नेछ, पठन पाठनमा लाभ मिल्ने नै छ, वैदेशिक यात्राको योगहरू बनेको छ। ईर्ष्या डाह गर्नेहरू आफै किनारा लाग्नेछन्। नयाँ वर्ष 2081 सालको लागि जति पनि मिथुन राशिका पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र र हामीलाई देश विदेशबाट हेर्नुहुने र अवलोकन गर्नुहुने, हामीलाई साथ दिनुहुने सबैजनाको लागि, अझै पनि मिथुन राशिका व्यक्तिहरूका लागि, जातकका लागि, जातिकाका लागि, दिदीबहिनीका लागि, गुरुजनहरूका लागि यो वर्ष वास्तविक कसरी शुभ छ भन्दा तपाईँका अन्य मङ्गल, सूर्यादि, बुध, शुक्र जस्ता ग्रहहरूले पटक पटक तपाईँलाई धेरै राम्रो प्रतिफल र परिणाम दिनेछन्। साढे सतीबाट तपाईँ मुक्त प्राप्त गरेको राशि सकारात्मक फलको वृद्धि भएर सकारात्मकद्वारा, मार्गदर्शनद्वारा अरूको तपाईँले मनमुटुमा बस्न सक्नुहुन्छ। वाणी बोलीबाट तपाईँ तपाईँ एउटा जीवनमा सबैको मनमा बस्न सक्नुहुन्छ। नोक्सानी र आर्थिक जीवन त मानव जीवन पैसाको हातको मैल भने जस्तै आउने जाने क्रमहरू चलिरहनेछ। नआत्तिनु होला, धैर्यता राख्नुहोला, वाद विवादबाट टाढै बस्नुहोला र नोक्सान हुनबाट जोगिनुहोला। बचततिर लाग्नुभयो भने राम्रो हुन्छ। मनमा अनेकौं तर्क र वितर्कहरू खुल्दुली हुने नै देखिन्छन् र ठोस निर्णय लिँदा तपाईँको लागि अलिकति विचार गर्नुहोला। कुनै महत्त्वपूर्ण कागज डकुमेन्टहरूमा साइन गर्दाखेरि विचार गरेर अगाडि बढ्नुहोला। मनमा चिन्ता र तपाईँको लागि यसले अलिकति भ्रममा पार्न सक्छ। त्यसकारणले गर्दा आफूले सोचेर विचार गरेका कार्यहरूमा सफल र मान सम्मान, इज्जत प्राप्ति र पद प्रतिष्ठा, उच्च पद प्रतिष्ठाको वृद्धि हुनेछ। व्यापार व्यवसायका क्षेत्रमा राम्रो प्रतिफल र परिणामहरू, आशा मारेका कामबाट पनि फेरि दोहोरो लाभहरू हुन सक्ने र रोकिएको पैसा र फोसेको पैसाहरू पनि यही 2081 सालमा नै यहाँ मिथुन राशिले प्राप्त गर्न सक्नुहुन्छ। कृषि, जग्गा जमिन, होटल व्यवसाय, घर जग्गा, सिँगार, कस्मेटिक, सेयर बजार, म्युचुअल फन्ड, स्टक मार्केट, विदेशी संस्था, तरल पदार्थ, खाद्यान्नको कारोबार आदि क्षेत्रहरूमा तपाईँको लागि राम्रै देखिन्छ, त्यस्तो नराम्रो छैन। कहिलेकाहीँ मन्दी आउनु त यो विभिन्न समयको चक्र चलि नै रहन्छ, यसमा तपाईँको लागि नराम्रो भन्न मिल्दैन। मिथुन राशिका व्यक्तिहरूलाई विशेष गरेर भाद्र, साउन, मङ्सिर यी समयमा तपाईँले करोडौँ अरबौँ रुपियाँको लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्तिहरू, धन लाभहरू अचानक पाउन सक्ने देखिएका छन्। प्रेम सम्बन्धमा यो वर्षभरि यो गोचरले गर्दाखेरि तपाईँको प्रेम प्रसङ्गमा निकै राम्रो रहनेछ। प्रेम विवाहको योगहरू बनेको छ। दाम्पत्य जीवन सुखद र विभिन्न माध्यमबाट शुभ रहने देखिन्छ। टाढिएका व्यक्तिहरूबाट नजिक हुने अवसरहरू रहेका छन्। सुखको वृद्धि हुनेछ। प्रेम र मित्रताको बन्धन, दाम्पत्य जीवन विश्वासको कमी चाहिँ हुने छैन र यो वर्षभरि आफूले बुझेर गरेका कार्यहरू र एक अर्काको भावना बुझेको राम्रो हुनेछ। अरूलाई ठेस पुर्याउने कार्यहरू नगर्नुहोला। जति प्रेम भावबाट र जति शान्त र धैर्यता राख्नुहुन्छ त्यति नै तपाईँको जीवनमा अमृतकै वृद्धि हुनेछ। असोज माघ महिना प्रेम प्रस्तावहरू आउनेछन्। विवाहको योग जुरेको छ भने लामो स्थानमा आफूभन्दा पर बसेका व्यक्तिहरूलाई पनि साथमा प्रेमी जोडीहरूको सम्बन्ध मधुर हुँदाहुँदै पनि पारिवारिक समर्थन प्राप्ति भएर सुखी जीवन, प्रेम विवाह, प्रेमको वृद्धि हुने र प्रेमको पर्खाइमा बस्नुहुनेहरूलाई पनि अद्भुत राम्रो र चमत्कारिक योगहरू बनेर जानेछन्। 2081 सालको वार्षिक भविष्यवाणीमा यहाँहरू शिक्षा अध्ययनमा विदेश ताक्नेहरूका लागि वाणीमा लगाम लगाउन आवश्यकता देखिएको छ र अध्ययन अध्यापनका क्षेत्रमा निरन्तर दिनुपर्ने र प्राथमिकता दिनुपर्ने योगहरू छन्। अन्यथा जुनसुकै सम्बन्ध पनि बिग्रन सक्छ। शनिका कारणले गर्दा तपाईँको लागि विशेष गरेर केही असहज र अप्ठ्यारो परिस्थितिहरू नबनाउला भन्न सकिँदैन। राहुका कारणले भने नजिकै व्यक्तिहरूसँग असमझदारी बढाइदिन सक्छ। 2081 सालको लागि वर्षभरि नै विभिन्न विधि पूर्वकबाट यसलाई आफूले अत्यन्त सङ्घर्ष गर्नुभयो भने नै राम्रो प्रतिफल र परिणामहरू आउनेछ। तर उत्तरदायीमा रिजल्ट त्यति अनुकूल नरहे तापनि इन्जिनियर, IT, computer विषयहरू, डाक्टर पढ्ने, उच्च डिग्री हासिल गर्ने, विदेशमा बस्नुहुने र अत्याधिक सफलता अवश्य नै देखिएको छ। विदेश गएर पढ्नेहरूका लागि अलि सङ्घर्ष रहन सक्छ र अलिकति मेहनत गरेकै राम्रो हुनेछ। पेसा, व्यापार, व्यवसाय, कलकारखाना, नोकरी आदिको क्षेत्रमा यो आर्थिक समृद्धि र तपाईँको लागि नयाँ जागिर प्राप्त गर्ने, नयाँ देशहरू जाने, एक ठाउँबाट अर्को ठाउँमा जाने, रोजगारीका अवसरहरू, सरकारी जागिर समेतका योगहरू रहेका छन् र कर्मथलो बलियो रहनेछ र आफूले गरेका ठाउँबाट राम्रो प्रतिफल र परिणामहरू आउनेछन्। सरकारी कर्मचारीबाट सजगता अपनाउनुहोला, अन्यथा कानुनी झमेलामा पनि पर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा पनि विविध समस्याहरू सङ्घर्ष खेप्नुपर्ने हुन सक्छ र अन्य जीवन तपाईँका लागि धेरै राम्रा छन्। कर्मस्थान बलिरहेको छ। स्वास्थ्यको विषयको कुरा गर्दा जति पनि मिथुन राशिका पूजनीय बुबाआमा र गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र देश विदेशबाट हामीलाई हेर्नुहुने उहाँहरूका लागि वायु विकार, आँखा सम्बन्धित टाउको दुख्ने समस्याहरू, दीर्घकालीन औषधि सेवनको सम्भावना धेरै रहेको छ। पाचन प्रणाली, रोग प्रतिरोध क्षमता अलिकति कमजोर रहन सक्ने स्वास्थ्यको विषय खासै त्यति राम्रो रहेको छैन। अन्त खानपिनमा सावधानी अपनाउनु राम्रो हुनेछ। आफन्त घर परिवारका लागि स्वास्थ्यका बारेमा विचार गर्नु अति आवश्यकता देखिन्छ। धैर्यता धारण गरी अगाडि बढ्नुहोला, नआत्तिनुहोला। किन भन्दाखेरि अलिकति यो स्वास्थ्यको विषयमा चाहिँ कुनै समस्या, जटिल समस्याहरू देखा परेमा तुरुन्त डाक्टरको सल्लाह र सुझाव लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। यो वर्षभरिको लागि शुभ रङ तपाईँको लागि जति पनि मिथुन राशि हुनुहुन्छ, शुभ रङका लागि रातो रङ, गुलाबी रङ, निलो रङ, खैरो रङ, हल्का ग्रे र हल्का हरियो रङहरू यहाँहरूका लागि र हल्का पहेँलो रङ पनि निकै शुभ रहने देखिएका छन्। शुभ अङ्क तपाईँको लागि 1, 11, 3, 13, 5, 15 र 9, 19, 29, यसै गरी अनेक प्रकारका शुभ लक्की नम्बरहरू रहेका छन्। यदि तपाईँको जीवनमा 2079 80 पनि सुख र बितेन र 2081 पनि दुःखसँग बित्छ जस्तो लाग्छ, कहीँबाट बाटो प्राप्त गर्न सक्नुभएको छैन भने केतु, शनि र गुरुको स्वस्ति शान्ति लगायत तपाईँको लागि ग्रह पीडा कम गर्नको लागि आफ्नै घरमा बसेर पनि भगवान विष्णुको आराधना ओम भगवते वासुदेवाय नमः पूजा आराधना गर्नाले, लक्ष्मीको पूजा गर्नाले, श्री लक्ष्मी मातालाई सौभाग्यको समान भेट गर्नाले, दुर्गा पूजा गर्नाले राम्रो प्रतिफल प्राप्ति हुनेछ। बिहिबार अन्य दिनमा भए पनि केराको वृक्षारोपण गरेर तपाईको लागि केराको सेवा गरेमा भाग्यको बढोत्तरी हुनेछ र गुरुको दोषहरू कम भएर जानेछन्। यस कार्यबाट तपाईको सफलता मिल्दै जानेछ। असहाय दुखीहरूलाई खुसी पार्न सके, भोजन गराउन सके आकस्मिक सफलता र केतुको प्रभाव पनि, शनिको प्रभाव पनि कम भएर जानेछ। सत्कर्म गर्ने र सत्य बोल्दिनाले तपाईका ग्रह पीडाहरू कम भएर जानेछन् भनेदेखि यसै गरी भाग्यमा वृद्धि हुनेछ। आफ्नो जन्मबारमा तपाईले कुनै पनि भेजिटेरियन रहेर खानेकुराहरू बनाएर देवको मन्दिर, हनुमानको मन्दिर, विष्णुको मन्दिर आदि गएर दुखी गरिबहरूलाई भोजन गराइदिनाले जन्मदिवस पारी भगवान विष्णुको कृपा तपाईको लागि घरमा धन धान्य सुख शान्ति र समृद्धिसँग बित्नेछ। नमस्कार श्रद्धालु भक्तजनहरू र पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने र लाइभबाट हेर्नुहुने सबैजनाको लागि जय होस् र नयाँ साल 2081 साल सुख शान्ति समृद्धिसँग बितोस् भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यदि तपाईँका कुनै चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, अन्य अनेक प्रकारका समस्या छन् भने, यदि समस्याबाट जुधिरहनु भएको छ, कहीँबाट पनि बाटो देख्नु भएको छैन, सही मार्गदर्शनको खोजीमा हुनुहुन्छ भने हामीलाई रहेको 9840603325 यस नम्बरमा सम्पर्क गरी आफ्ना भूत भविष्य वर्तमान र छोरा नाति पनाति भाइ बुहारी लगायत आफ्नो भविष्यको बारेमा जानकारी लिन सक्नुहुनेछ।